आदरणीय दर्शक नमस्कार, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। साथीहरू, यो एउटा ट्रसको घर देखिरहनु भएको छ नि, एउटा सटर सहितको हो। यही नै घर चाहिँ बिक्रीमा आएको छ। विशेष गरी यो जग्गा किन्दाखेरिमा यो घर फ्रीमा रहेको छ है त। सुरुमा म तपाईँलाई ड्रोनबाट खिचेको दृश्य देखाउनेछु, त्यस पछाडि भित्रका दृश्यहरू देखाउनेछु। यो चाहिँ जग्गा किन्दै गर्दाखेरिमा घर फ्रीमा आएको छ। कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 4 को यो थलीको माछा पोखरीमा रहेको छ। साथीहरू, थलीको बसपारबाट अथवा चाहिँ थलीको पुलिस चौकीबाट हाइवेबाट चाहिँ जम्मा लगभग 500 मिटर नजिकमा रहेको यो आकर्षक खालको 3 आना क्षेत्रफलको घडेरी बिक्रीमा आएको छ। यसको टोटल मूल्य चाहिँ जम्मा 1 करोड 10 लाखमा पनि केही मिलाएर दिने भन्नुभएको छ। पक्कै पनि मिलाएर दिनुहुनेछ। र यो बस्तीतिर छिर्ने मेन मुखैमा रहेको छ। हेर्नुहोस् त, यो बस्तीतिर छिर्ने, ठुलो बस्तीतिर जाने मेन मुखमा भएको हुँदा चाहिँ तपाईँले यहाँनिर कमर्सियल खालको नै घर तयार गर्न सक्नुहुनेछ। हेर्नुहोस् त, अहिले चाहिँ भने उहाँले 4 कोठाको घर बनाउनु भएको छ। 4 कोठा मध्ये एउटा सटर रहेको छ, 3वटा कोठा र एउटा मजाले ठुलो गाडी राख्ने पार्किङ पनि छ। म अहिले तपाईँलाई एकैछिनमा देखाउनेछु। र पछाडिपट्टि साइडमा पनि मजाले चाहिँ पिलर राखेर चाहिँ वाल लगाएर चाहिँ उठाइएको छ, एकदमै सुरक्षित बनाइएको छ, हेर्न सक्नुहुन्छ। र त्यो सँगै घर पनि रहेको छ, पछाडिपट्टि पनि यो देख्न सक्नुहुन्छ है त। र आसपासमा मजाले ठुल्ठुला घरहरू रहेका छन्। उहाँले चाहिँ यो संरचना चाहिँ फ्रीमा दिएर चाहिँ जग्गाको रेटमा बेच्न खोजिरहनु भएको छ। 10 फिटे बाटोमा रहेको छ, दक्षिण मोहडा फर्किएको छ। एउटा सटर तपाईँले त्यहाँ देख्नुभयो र यतापट्टि साइडमा चाहिँ मजाको ठुलो पार्किङ रहेको छ। उहाँले गाडी नै यहाँनिर पार्किङ गर्नुहुँदो रहेछ है त। अब म तपाईँलाई भित्रको दृश्यहरू देखाउनेछु। यो चाहिँ उतापट्टि बस्तीतिर जाने मेन चाहिँ मुखैमा रहेको छ है घर, त्यही भएर तपाईँले कमर्सियल खालको नै घर बनाउन सक्नुहुन्छ सटर निकालेर नै। र हेर्न सक्नुहुन्छ साथीहरू, भित्र छिर्ने बित्तिकै चाहिँ यहाँ मजाको पार्किङ कोठा रहेको छ। उहाँले चाहिँ पहिला यतापट्टि रुमै रहेछ, अहिले फोरेर चाहिँ उहाँले चाहिँ पार्किङ बनाउनु भएको रहेछ, नत्र भने 5वटा कोठा हुन्थ्यो। हेर्नुहोस् त, अर्को एउटा सानो चिटिक्कको यो चाहिँ सटरमा चाहिँ तरकारी पसल पनि गर्नुभएको रहेछ। र अब यतापट्टि साइडमा चाहिँ एउटा बेडरुम, तपाईँले मजाको ठुलो साइजको बेडरुम देख्न सक्नुहुन्छ। माथि फल सिलिङहरू हालिएको छ होइन। र अर्को एउटा बेडरुम यहाँ देख्नुहुन्छ होइन, यहाँ पनि पुरै चाहिँ कम्प्लिट छ। र यहाँनिर अर्को एउटा किचन देखिरहनु भएको छ है त। किचनबाट हामी बाहिर निस्किन पनि मिल्छ भने यतापट्टि साइडमा चाहिँ रहेको यो बाथरुमलाई देखाएँ मैले। साथीहरू, कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 4 को यो थलीको माछा पोखरीमा रहेको छ। बस्तीको मुखमा रहेको 10 फिटे बाटामा रहेको ढलको पनि राम्रो सुविधा भइसकेको छ भने बोरिङको पानी पनि रहेको छ। 3 आना क्षेत्रफलको यो जग्गा, यो अगाडिपट्टि यो मोहडा चाहिँ साथीहरू 24.2 फिट मोहडा रहेको छ है त। 24 फिट मोहडा भनौँ रहेको छ भने एउटा सटर र 3वटा कोठा र एउटा पार्किङ तपाईँले देखिसक्नु भएको छ। नक्सा जुन यो टहरोको नक्सा पास गरेर चाहिँ यो ट्रस्ट बनाउनु भएको रहेछ होइन। जग्गा किन्दाखेरिमा यो त अब फ्रीमा आएको छ। ग्राभल रोड रहेको छ जुन तपाईँले देखिसक्नु भएको छ भने थली हाइवेबाट जम्मा 500 मिटर नजिकमा रहेको छ है त, दक्षिण मोहडाको। हामी यो जग्गामा जानको लागि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, म ठ्याक्कै थली बजारमा आइपुगेको छु। तपाईँहरू चाहिँ चाबेल जोरपाटी हुँदै चाहिँ ठ्याक्कै यो थली बजारमा आइपुग्नुहुनेछ। थली बजारमा आइसके पछाडि चाहिँ यो साँखुतिर जाने बाटो हो। हामी चाहिँ ठ्याक्कै यो चोकमा आइसके पछाडि म तपाईँलाई नजिकबाट देखाइरहेको छु, हेर्नुहोला। यदि यो चोकमा हेर्नुहोस् त, हामी ठ्याक्कै यो थली चोकमा आइसके पछाडि अब यो हाइवेलाई छोडेर चाहिँ हामी लेफ्टतिर लाग्दछौँ है त। यसरी लेफ्टतिर लागेर अलिकति अगाडि बढ्दछौँ, थोरै लगभग 100 मिटर जति अगाडि बढे पछाडि चाहिँ तपाईँले यहाँनिर एउटा घर देख्नुहुनेछ। त्यहाँ चाहिँ उपप्रमुखको कार्यालय भनेर पनि रहेको छ। यही नै भवनमा तपाईँले देखिरहनु भएको छ। यो उपप्रमुखको कार्यालय छेउबाट चाहिँ हामी सट्टभित्र छिर्दछौँ है त। यसरी हामी स्ट्रेटभित्र छिरेर चाहिँ लगभग 400 मिटर जति, 400-500 मिटर जति तल जान्छौँ र ठ्याक्कै चाहिँ हामी घरमा आइपुग्नेछ। देख्न सक्नुहुन्छ अलिकति तल आइसकेपछि दुईवटा यो रातो घर देख्नुभयो, त्यो मध्ये यो रातो घरको छेउबाट चाहिँ हामी टर्निङ लिन्छौँ साथीहरू। र म ट्याक्कै घरनिर आइपुगिसकेको छु र यो टर्निङ गर्ने बित्तिकै चाहिँ अगाडिपट्टि तपाईँले एउटा घर देखिरहनु भएको छ। हो, त्योसँग जोडिएको उतापट्टिको टहर हो है त। यो ट्रस्टको घर चाहिँ बिक्रीमा आएको छ। यो घरको मूल्य जम्मा 1 करोड 10 लाखमा पनि केही मिल्न सक्ने भन्नुभएको छ भने जग्गा धनीको सम्पर्क नम्बर अथवा यो घर धनीको सम्पर्क नम्बर तपाईँले माथि देखिरहनु भएको छ। 98 10 68 37 15, 98 10 68 37 15 रहेको छ। उहाँलाई फोन गरेर यसको बारेमा, प्रोपर्टीको बारेमा थप बुझेर चाहिँ यसलाई खरिद गर्नुहोला। आशा छ साथीहरू पक्कै पनि तपाईँलाई आजको यो प्रोपर्टी मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला, नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेटको घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस् त, भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।